हतपत झर्दैन कि बुढाले त एक थप्पर हान्दा मेरो आँसु झर्दैन कि तीन थप्पर चाहियो
अनि
होइन। त्यस्तो हो कि मेरो मन अलिक दह्रो भइसकेको छ होइन। अब त्यही भएर हतपत आँसु चाहिँ आउँदैन। हजुरहरूलाई अब भनौँ न एक्टिङ स्याक्टिङ गर्नु पऱ्यो भने चाहिँ म त्यो अनुसार चाहिँ गर्न सक्छु भन्न खोजेको मैले।
ल कुनै एक्टिङ गर्नु नि त।
अनि बिना सिधै त कहाँ आँसु आउँछ त होइन।
आँसु आयो भने के रोकिँदै रोकिँदैन है तपाईँको।
आँसु अब चाहिँ रोकिँदै रोकिँदैन, रोक्छ सबै आँसु सक्यो भने मान्छे त अनि प्रेसर लोले।
अनि
अनि अघिदेखि यो हाम्रो पत्रकार सरले तपाईँलाई
रिया के गर्न खोज्नु भएको तपाईँले भन्नुहोस् त। हो तिमी त कति मेहनतशील भएछौ, पहिले तिमीले भने के अरे तिमी मेरो पछि लाग्ने बेलामा मैले पनि त्यो बुद्धि पुर्याएर तिमीले जसो तसो आफ्नो बनाएको भए मेरो पनि भाग्य राम्रो हुने रहेछ। अहिले तिम्रो बुढालाई तिमीले जुन स्थानमा राखेको छ मैले पनि त्यही पाउने रहेछ होइन। जे जस्तो भयो नि अब फेरि पनि मन मोड्ने हो त कान्छी भन्यो भने मेरो एक्सन कस्तो हुन्छ थाहा छ तपाईँलाई? के हो भाइ भन्न खोजे के हो? मैले त चान्स त दिएको थिएँ नि त तिमीलाई त होइन, चान्स दिएको थियो। अहिले आएर तिमी मलाई फेरि पनि ब्ल्याकमेल गर्न खोजेको। त्यतिखेर मसँग कमाइ थिएन, केही थिएन, त्यतिखेर तिमीले मलाई वास्ता गरेन। अनि अहिले आएर मैले जे जसो गरेर मेरो सङ्घर्षले म यहाँसम्म आइपुगेँ, पैसाको लागि चाहिँ भन्नु भएन नि त होइन। अब चाहिँ अब मेरो सोच त त्यसमै गएर छ, उसले त पैसाको लागि भन्नु भएन नि त होइन। जे जस्तो भयो नि अब तिमीले मेरो मन मुटाव बिगार्ने काम चाहिँ गर्नु भएन है कान्छा। मैले तिमीले टाइम दिएको थियो, कुनै दिन म पनि तिम्रो लागि छटपटेर पानी मुनिको माछा भन्दा नि प्याक प्याक भएको थियो, तर त्यो दिनमा तिमीले मलाई चाहिँ यसलाई चाहिँ मेरो मायाको जरुरी छ भनेर बुझेन। त्यही भएर अहिले चाहिँ म मेरो त्यो क्युट बेबीको मन राखिदिनको लागि, उहाँको आमाको मन राखिदिनको लागि एउटा भने ल बुनु यो चाहिँ महँगो छ, म एउटा चाहिँ दिन सक्छु भनेर दिन्छु। अनि त्यसपछि भोलिपल्ट त 1 किलो अर्डर आउँछ मलाई त। त्यही भएर गाइज होइन, बिजनेसमा चाहिँ हामीले कन्जुस गर्नुपर्छ, कन्जुसी गरे पनि होइन, तर धेरै कन्जुस चाहिँ गर्नु हुँदैन। हामीले 100%मा 10% चाहिँ अरूकै लागि सोच्यो भने 90% हामीले जसरी पनि आउँदो रहेछ भने म हजुरहरूलाई च्यालेन्ज दिन चाहन्छु।
अनि रुन्छु पनि भन्नुहुन्छ, रोएर देखाउँछु। एकचोटि हाँसेको त देखेँ, रोइदिनुहोस् न त।
अब रोएको एक्टिङ चाहिँ कसरी गर्ने सर?
अघि म रुवाउन नि सक्छु, रुन नि सक्छु, हाँस्न नि सक्छु, हँसाउन नि सक्छु भन्नुभयो। कसरी?
अब रुनु पर्यो। अब कस्तो कुन कुन फिलिङ्स गरौँ, बोयफ्रेन्डको बारेमा कि बुढाको बारेमा कि घर फ्यामिलीमा झगडा भएको बारेमा गरौँ भन्नु ल, चुज गर्नु।
तपाईँलाई जुन आउँछ, तपाईँलाई जुन आउँछ।
बोयफ्रेन्ड।
बोयफ्रेन्ड ल अब जस्तै मेरो चाहिँ अब पहिला एक्स बोयफ्रेन्ड हुनुहुन्थ्यो अरे होइन, अनि उहाँले चाहिँ अब म अहिले भाइरल भइसकेपछि उहाँले धेरै मलाई होइन मसँग नजिक हुन खोज्नु भएन। त्यतिखेरको रियाक्सन हेर्न त गाइज, उहाँले चाहिँ मलाई के भन्यो भने
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
कतिको व्यापार हुँदैछ स्ट्रबेरीको?
अहिले स्ट्रबेरी सिजन सकिसक्यो सर।
सकिसक्यो?
हजुर
किन ह्यान्डसम धेरै आयो?
अहिले त कागतीको लागि चाहिँ आउनुहुन्छ, कागती र लसुन।
कागतिर लसुन पनि बेच्न थाल्नुभयो?
हजुर
कतिको बेच्नुहुन्छ दिनको?
दिनमा कागती 1 रेट, लसुन त्यही 10 किलो।
किन चलिसकेपछि भाइरल भइसकेपछि चाहिँ पेसै चेन्ज गर्नुभयो?
पेसा चेन्ज गरेको होइन सर, अब स्ट्रबेरीको सिजनै छैन, म कहाँबाट ल्याउने, अब त्यसको पात बेच्ने कुरा भएन होइन सर। त्यही कारणले चाहिँ अब मैले चाहिँ भारी बोक्ने काम गर्नुभन्दा बरु म यो तरकारी व्यवसायमै ठिक हुने रहेछ भनेर मैले चाहिँ आफूले गरिरहेको सिजन गइसकेपछि अब 6 महिनाको लागि चाहिँ मैले अब मलाई जसरी राम्रो आम्दानी हुन्छ, जसरी चाहिँ मैले आफ्नो पेसालाई अगाडि बढाउन सक्छु त्यहीमा कोसिस गर्दैछु।
अनि तपाईँको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ जेसिबी अपरेटर हुनुहुन्छ।
JCB operator.
हजुर
श्रीमानले यसरी मिडियामा छायो भनेर गाली गर्नुहुन्न?
केही भन्नुहुन्न।
फेसबुक मेसेन्जरमा त धेरै म्यासेजहरू आएको छ अरे है आजभोलि, हामीले सुन्यौँ होइन?
हजुर
अनि त्यसरी म्यासेजहरू आउँदा, फ्रेन्ड रिक्वेस्ट आउँदा, ए बुढी छोडिदेऊ, यो मिडियामै जान छोडिदेऊ भन्दैन?
त्यस्तो भन्नेसम्मको बाध्यता चाहिँ आएको छैन सर, भर्खर भर्खर स्टार्ट भइरहेछ नि त, भाइरल भएको पनि धेरै भयो।
भनेपछि यो आउँछ, हुन्छ, विवाद हुन्छ, भोलि श्रीमान छोड्न नि तयार हुनुहुन्छ, यसको मतलब।
श्रीमान त किन छोड्नु र, त्यो बिना कारण त छोड्नु त भएन नि त होइन।
अनि के छोड्नुहुन्छ?
अब सकेसम्म चाहिँ मिलाउने प्रयासमै जानुपर्छ।
झगडा हुन्छ त्यसो भए, पछि हुन्छ।
अहिले त भएको छैन झगडा त, अब के थाहा त्यो त अब होइन।
बोल्दा बोल्दै दुई चार शब्द अब लटपटेर जान सक्छ होइन। अनि त्यसकै मान्छेले चाहिँ अब त्यही कुराको लागि विरोध गर्न पनि सक्छ, नराम्रो भन्न पनि सक्छ। त्यतिखेर चाहिँ अब हस्बेन्डको कुरा आउन सक्छ।
तपाईँ सामाजिक सञ्जालमा आउनुभयो, तपाईँको कला हो होइन, कलाको सामान पनि हो एउटा।
हजुर,
अनि हामीले जान्न चाहेको चाहिँ तपाईँ सुरुवाती भाइरल चाहिँ के विषयमा भयो,
अब मलाई लागेको कुरा चाहिँ म चाहिँ खासमा थापाथलीमा भाउजू पनि भेट्न गएको थियो।
कसरी भयो? हजुर।
यो स्ट्रबेरी पेसा गरेको धेरै भइसकेको थियो होइन।
हजुर।
अनि त्यसपछि मैले टिकटक सिकटक बनाउँथेँ, तर त्यति धेरै खासै ध्यान दिएर बनाउँदैन थिएँ नि त। बनाउने एक दुई महिनापछि फेरि बनाउने, त्यही भएर मैले त्यो पहिला चाहिँ म भाइरल भएन होइन, भाइरल हुने मनै थिएन नि त मलाई।
हजुर।
अरूहरूको देखेर अब जस्तै अरूको नाम लिएको जस्तो अहिले भाइरल भएको मान्छेहरू छ नि, तिनीहरूको अहिले वाद विवाद भएको देखेरै पछि अब यस्तो हुन नि सक्छ भनेर मैले चाहिँ पछि हटेको थिएँ नि त।
हजुर।
कहिले कहिले मन लाग्दा मात्रै हाल्थ्यो। अनि त्यसपछि म अस्ति थापाथलीमा चाहिँ स्ट्रबेरी काम बेच्ने काम त जारी नै थियो मेरो। अनि थापाथलीमा चाहिँ बिरामी पनि भेट्न जानुपर्ने थियो, भाउजू चाहिँ सुत्केरी हुनुभएको थियो। अनि त्यही क्रममा म भाउजू पनि भेट्न गएँ, मेरो सामान पनि थियो, अनि सामान पनि बिक्छ, म भाउजू पनि भेटेर आउन हुन्छ भनेर म भेट्न गएको थियो। अनि त्यतिखेर त्यहाँनिर चाहिँ नगर प्रहरी आउनु भएर मलाई चाहिँ त्यो स्ट्रबेरी बेच्ने वातावरण राम्रो भएन, त्यहाँबाट हटाउनु भयो। अनि हटिसकेपछि मैले के सोचेँ, अब कहाँ जाऊँ के गरौँ भयो नि त मलाई त्यतिखेर त। अनि मैले चाहिँ म चाहिँ अब बौद्धतिर गएर बेच्छु भनेर मैले पठाउ बुक गरेँ। अनि पठाउ बुक गर्दाखेरि त्यो दाइले पनि मैले लान्छु भनेर लिएर आउनुभयो। अनि त्यसबाट आउने बेला चाहिँ ठ्याक्क त्यो आन्दोलनको बाटोमा पर्यो। अनि आन्दोलनको बाटोमा टिचरहरू चाहिँ जम्मा हुन लाग्थ्यो त्यतिखेर। आन्दोलन भइसकेपछि त गाडी, हजुर गाडी चाहिँ चलपल चाहिँ रोकिसकेको थिएन, रोक्नेवालामा थियो।
मान्छे धेरै देख्नुभयो।
अनि त्यसपछि उहाँ पठाउँदाले चाहिँ बहिनी यहीँनिर मान्छे धेरै रहेछ, यहीँनिर बेच, यहीँनिर बेच भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ अनि नाइ दाइ, म त अब यो आन्दोलनतिर त कहिले पनि परेको छैन, अहिले मेरो टाउको फुट्ने यताउति भयो भने म के गर्ने, कसले लिन्छ जिम्मेवारी भनेर भने कि अब यो एक क्रेट स्ट्रबेरीले गर्दाखेरि मेरो 10 क्रेटको पैसा जान्छ, म चाहिँ डर लाग्छ दा, म बेच्दिनँ भने। अनि उहाँले चाहिँ अनि अस्तिको आन्दोलनतिर भन्दा अहिलेको आन्दोलनतिर राम्रो हुन्छ भनेर भन्नुभयो क्या। अनि त्यसपछि अहिलेको आन्दोलनतिर चाहिँ त्यस्तो हानि हुँदैन भनेर भन्नुभयो। अनि त्यही मैले चाहिँ अनि हुन नै हो भनेर मैले चाहिँ त्यहाँनिर स्ट्रबेरी बिसाएँ, बेच्न थालेँ। राम्रै व्यापार भयो, खतरै व्यापार भएन।
कतिको भयो?
व्यापार चाहिँ मैले एक क्रेट स्ट्रबेरी लगेको थिएँ, अब माछा पोखरीतिर बेच्यो भने चाहिँ त्यसको 3000 3500 आउँथ्यो, तर त्यो दिन चाहिँ 4000 जति आयो।
चार महँगोमा बेच्नुभयो।
हजुर, त्यो हान्यो, मैले ठगेको त होइन, मैले पेसा गरेको हो।
मौका चौका चाहिँ हान्न जानुभएको।
त्यति टाढो गएपछि अलिक महँगो त लिनुपर्ने हुन्छ नि त हामीले। अनि त्यसपछि त्यतिखेर चाहिँ मैले चाहिँ अब पहिलोचोटि आन्दोलनमा गएको अनुभव चाहिँ मैले सेयर गरेँ कि टिकटकमा, सामाजिक सञ्जालमा होइन। पहिलाको त्योभन्दा अगाडि भएको आन्दोलनमा चाहिँ ढुङ्गा मुढा यस्तो भएको थियो, मान्छेलाई हानि पुगेको थियो, अर्काको त्यत्रो सरकारको हुन्छ नि अब फ्याक्ट्रीहरू जलेर त्यत्रो क्षति पुरा थियो, मान्छेको धरी पत्रकारको धरी शरीर के अरे ज्यान लिने जलेर नष्ट भयो, त्यो हुँदो रहेछ।
जलेर नष्ट भएको थियो।
आन्दोलन भनेको त यस्तो शान्त वातावरणले गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ शिक्षकहरूको सपोर्टमा बोलेको थिएँ क्या। अनि त्यही भएर त्यो भिडियो चाहिँ एकाएक टिकटकमा गएर भाइरल हुन पुगेछ।
सुरुवात भाइरल तपाईँको आफ्नै टिकटकमा भएको हो कि अरू पत्रकारहरूले इन्टरभ्यू लिएको?
आफ्नै अब त्यो अरू भिडियोमा चाहिँ मेरो भ्युज त्यति धेरै जाँदैन थियो, के क्रस गरेको थिएन।
हजुर। हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ एउटामा चाहिँ के क्रस भएको थियो। त्योभन्दा 4-5 दिन अगाडि चाहिँ पानी परेर माछापोखरीमा म डान्स गरेको थिएँ कि पुरा त्यो जाडो भयो आछ्यु भन्ने गीतमा नाचेर गरेको थिएँ, त्यसमा चाहिँ अलिकति बढी गएको थियो। त्यसपछि चाहिँ दोस्रो चाहिँ मेरो त्यही आन्दोलनबाटै टिकटक गएको थियो। अनि टिकटकबाट अनि उहाँ पछि मलाई भाइरल बनाउनु भयो नि, उहाँ सरको चाहिँ मिडियाबाट चाहिँ मलाई खबर आयो कि हजुरको टिकटकको के अरे टिकटकमा हेरेको मैले, एकदम राम्रो कला रहेछ, म चाहिँ हजुरको एउटा भिडियो बनाउन चाहन्छु बहिनी, हजुरको मन्जुर छ कि छैन भन्नुभयो।
भनेपछि तपाईँको सुरुवातमा मिडियामा आएको भिडियो चाहिँ तपाईँ व्यापार गर्दै गर्दाको होइन, एउटा स्क्रिप्ट रचेर चाहिँ बनाएको भिडियो थियो।
अब व्यापार त गर्न गइरहेको थियो। अनि उहाँले चाहिँ अब मेरो त्यो भिडियो हुन्छ नि व्यापार गर्ने तरिका मन परेर चाहिँ उहाँले अब म पनि हजुरको इच्छा के अरे अनुमति लिएर यस्तै भिडियो खिच्न चाहन्छु भनेर उहाँले सोध्नु भएको हो।
ए,
अब भएको कुरा त भन्नु पऱ्यो नि त। अनि मैले उहाँलाई अनुमति दिएँ नि त, आउनु नि त हुन्छ भनेर मैले डिसिजन गरेर बोलाएँ। अनि
त्यसपछि मिडियामा बोल्ने रोग लाग्यो हजुरलाई?
कहाँ रोग लाग्नु, भर्खर त 3 चोटि बोलिरहेछ।
तिनचोटि
अनि
फोन गर्दैन मिडियाहरूले?
अब फोन गर्नले मेरो नम्बर पनि भेटाउनु पऱ्यो नि त।
अनि त्यहाँनिर उहाँहरूले चाहिँ मेरो इन्टरभ्यू दोस्रोचोटि इन्टरभ्यू लिने बेलामा चाहिँ हजुरको नम्बर पनि दिनु भन्यो नि त। अनि मैले नम्बर नदिनुको कारण पनि बताएँ नि त, पहिला पनि मलाई घटना भइसकेको थियो नि त, त्यो नम्बरले गर्दाखेरि मैले कैयौँ कुराहरू भोगिसकेको थिएँ।
हो।
त्यही भएर मैले चाहिँ अब स्ट्रबेरी खान चाहनुहुन्छ भने चाहिँ माछापोखरीतिर आएर के अरे स्ट्रबेरी वाली भनेर सोध्न सक्नुहुन्छ, तर नम्बर चाहिँ दिन मिल्दैन भनेर मैले भनेको थिएँ कि। त्यही कारणले हतपत मिडियाहरूले चाहिँ मेरो नम्बर भेटाउन सक्नु भएन, त्यही भएर धेरै फोन आएको छैन।
अनि तपाईँले भन्नुभयो कुन चाहिँ शब्द थियो जुन चाहिँ त्यो मिडियावालाले तपाईँलाई पछ्याउनुको कारण?
उहाँले मलाई पछ्याउनुको कारण चाहिँ ह्यान्डसम अङ्कल हजुर कता स्ट्रबेरी यता भन्ने एउटा, अनि एउटा चाहिँ ऱ्याप गरेको थिएँ मैले।
एउटा रियलमा होइन, जसरी त्यहाँ भन्नुभएको थियो त्यसरी नै यहाँ भन्न मिल्छ अहिले?
अब मेरो आदतै परिसक्यो होइन, सक्छु।
ल एकचोटि
घर मेरो नुवाकोट ककनी काउले, घर मेरो नुवाकोट ककनी काउले, धेरै केटा जिस्कायो भने मार्छ मेरो बाउले, यह यह भनेर यस्तै गरी ऱ्याप गरेको थिएँ कि मैले। अनि त्यसले चाहिँ उहाँलाई चाहिँ एकदम मन छोएछ क्या।
मात्र त्यति
त्यति पनि अर्को पनि भनेको थियो, तर मैले चाहिँ अलिक बिर्सेछ क्या त्यो कुराहरू चाहिँ।
बिर्सिनु भयो।
हजुर,
अनि भाइरल भइसकेपछिको र हुनु अगाडिको तपाईँको जीवन होइन, दिनचर्या चाहिँ कस्तो अनुभूति गर्नुभयो?
भाइरल हुनुभन्दा अगाडि पनि म काममै व्यस्त थिएँ, तर अहिले भाइरल भइसकेर पनि यो युट्युबर हुन्छ नि त, यो सामाजिक सञ्जालमा चाहिँ त्यति के अरे बिजी छैन म, त्यति बिजी पनि छैन, त्यति धेरै मलाई त्यो अफरहरू पनि आएको पनि छैन होइन। मैले यो भाइरल भइसकेपछि धेरै त्यो मान्छेहरूले गरेको अनुभवहरू हुन्छ नि, त्यो चाहिँ मैले केही पनि गरेको छैन, किनभने भर्खर भर्खर स्टार्टिङ हुँदैछ नि त।
हो, फरक छैन, जुन पहिला जसरी चलिरहेको थियो दिनचर्या अहिले पनि त्यसरी नै बितिरहेछ।
हजुर, बितिरहेछ।
ए, अब के गर्ने विचार छ हजुरको? अब जिन्दगी यही स्ट्रबेरी र यही तरकारीले मात्र चल्छ?
अब यस्तो नि त सर, अब यो माछा पोखरी बजारमा तरकारी बेच्न पायो भने यो हाम्रो डम्पिङ साइडले गर्दाखेरि माछा पोखरी तरकारी बजार दिएको छ नि त हामीले बेच्नको लागि, यो तरकारी व्यवसाय गर्न पायो भने होइन म आफ्नै देशमा प्रगति गरेर खान चाहन्छु, म अरूको देशमा पसिना बेच्न चाहन्न होइन। त्यो बजार हट्यो भने चाहिँ म अवश्य बाहिर जानुपर्ने अवस्था हुन्छ।
अनि ठ्याक्कै सम्झाउनु भयो, माछा पोखरी तरकारी बेच्छु भन्नुभयो, यो त बालेनको एरिया हो, सहर हो होइन?
हजुर
तपाईँ त आन्दोलनमा पनि देखियो आफ्नै,
हजुर,
के भएको थियो खासमा?
आन्दोलनमा त परेन म, त्यो दिन बिरामी भएर म जान पाइनँ।
हजुर हजुर।
अनि अस्ति चाहिँ त्यहीँनिर नगर प्रहरी र एकजना किसाने दाइ नै झगडा हुनुभएको थियो, त्यतिखेर चाहिँ मैले नि के शब्दहरूको चाहिँ भनेको थियो।
होइन, त्यहाँ जहिले झगडा हुन्छ तरकारी बेच्नेको र नगर प्रहरीको होइन, त्यसपछि ठ्याप्पै फोहोर बन्द हुन्छ, अनि एकैछिनमा फेरि वार्तामा पनि मिल्छ, फेरि झगडा हुन्छ।
हजुर,
कारण के हो, किन यसरी चलिरहेको छ?
कारण अब त्यही हो, अब बाहिरको मान्छेहरू आएर बस्दिने होइन, ठाउँ नपुग्ने, एक आपसमा आफ्नै घर गाउँलेहरू झगडा हुने होइन। अनि त्यसबाट चाहिँ नगर प्रहरीहरूले छुट्याउन आउनुभयो भने अब नगर प्रहरीहरूलाई नै होइन भनौँ न, अब एक तरिकाले चाहिँ अब कहिले कहिले नगर प्रहरीको नि अलिकति बढी गल्ती हुन्छ, कहिले चाहिँ हामी बेच्ने किसानले नै गल्ती हुन्छ। छुट्याउन आउनुभयो भने चाहिँ के अरे हात हालिदिने होइन, नगर प्रहरीले नै भनौँ न।
अनि तपाईँहरू पनि त तरकारी बेच्दा बेच्दै सिङ्गो सडक नै ओगटेर अरू सवारी साधनलाई चाहिँ अवरोध हुने गरी तरकारी बेच्नुहुने रे, अनि त्यसरी त अलिकता गलत नै जस्तो लाग्दैन?
अस्ति पनि कुट्यो। गलत त गलत नै हो सर। म चाहिँ यो माछा पोखरीमा आएर बेचेको चाहिँ भर्खर 2 वर्ष भयो। योभन्दा अगाडि के गरिरहेको थियो त्यो मैले आँखाले देखेको थिएँ, तर मलाई अनुभव थिएन।
हजुर।
जबदेखि मैले यो स्ट्रबेरी धेरै व्यापार गर्न थालेँ, अरूहरूसँग कन्ट्याक्ट आफैले रोपेर आफैले बेच्न थालेपछि म माछा पोखरीमा आउनुपर्ने बाध्यता भयो, नत्र त मेरो माथि माथि म बस्ने ठाउँतिर मैले दिनको 2 क्रेट 3 क्रेट आफै बिगाउँथ्यो। दिनको 4 क्रेट 5 क्रेट 10 क्रेट आउन थालेपछि चाहिँ मैले माछा पोखरी टेकेको हो। अनि मैले यो माछा पोखरी टेकिसकेपछि चाहिँ यो माछा पोखरीको विषयमा म मुछिन थालेको हो।
त्यहाँ त बालेन्द्र शाहलाई चाहिँ नराम्रो बनाउनको लागि यहाँ चाहिँ घुसपैठ भएको पनि खबरहरू सुनिन्छ, अनि तरकारी बजारको महानगरको ठुलै रणनीति छ भन्ने पनि सुन्छौँ, के हो यो?
अब म चाहिँ भर्खर लगभग 2 वर्ष जति भयो, मैले अघि नै भने,
2 वर्ष थोरै समय होइन नि।
तर म 2 वर्षमा 6 महिना मात्र आएँ नि त सर, अनि 6 महिना आएन नि त।
हजुर।
अनि अब मैले त मेरो स्ट्रबेरी हुन्जेलसम्म मैले स्ट्रबेरी बेचेँ। त्यसपछि म आफूले पहिला जुन पेसा गरिरहेको थिएँ नि, भारी बोक्ने कामहरू गरिरहेको थिएँ, म त्यही पेसामा गएँ। मैले चाहिँ स्ट्रबेरी सकेपछि यो व्यवसाय गर्न थालेको चाहिँ कागती तरकारीहरू व्यवसाय गर्न थालेको चाहिँ भर्खर हो कि यो पालि मात्रै हो। अस्तिदेखि स्ट्रबेरी सिजन सक्यो वैशाखदेखि। अनि मैले अस्ति यो नगर प्रहरीसँग हाम्रो त्यो वार्ता भयो नि त, कार्ड बनाउने सिस्टम भएदेखि मैले चाहिँ त्योदेखि ल अब हामीलाई हक अधिकार पाएपछि म यहीँ गर्छु, मेरै देशमा गर्छु भनेर मैले चाहिँ यसपालिदेखि चाहिँ 12 महिना गर्ने निर्णय गरेको छु।
योभन्दा अगाडि तपाईँले निकै आक्रोशित हुँदै एउटा मिडियामा अन्तर्वार्ता दिनुभएको थियो होइन, हामीले तरकारी बेच्न पाउनुपर्छ नत्र भने फोहोर रोक्छौँ, हामी यो ठाउँको मान्छे हो भनेर चिच्याइराख्नु भएको थियो।
हजुर हजुर।
ठ्याक्कै अहिले तपाईँ संयम भएर बोलिराख्नु भएको छ, कतै तपाईँको मुख पनि त तालिएको होइन?
त्यस्तो कहाँ हुन्छ त सर, होइन? अब आफूलाई चाहिने हक अधिकार त आफूले बोल्न सक्नु पऱ्यो नि त, जे जस्तो भए पनि होइन। अब आज पो म 10,000को नोटमा बिग्ला, 20,000को नोटमा बिग्ला, म पो होइन त्यो पैसामा नोटमा बिकेर मेरो जिन्दगी जाला। पछि मेरो छोरा आउँछ, छोरी आउँछ, नाता आउँछ, नातिनी आउँछ, तिनीहरूको भविष्यको बारेमा सोच्नु पऱ्यो नि त।
त्यो सोच्नु भएको भए ठ्याक्कै तपाईँ पछि हट्नुभयो। केही दिन अगाडि मात्रै तपाईँले म फोहोर रोक्छु, मेरो गाउँले क्यान्सर पीडित र छाला रोगले सताइरहेको छ, बस्नै सक्दैन, हामी यसरी पीडा सहेर पनि बसिरहेका छौँ, तर 2 घन्टा तरकारी बेच्न दिएन भनेर फुरुक फुरुक उफ्रिराख्नु भएको तपाईँ अहिले आएर यस्तो बन्न मिल्छ?
हजुर,
आफै पछि हट्दै हुनुहुन्छ।
मैले रोक्छु नै भने त म एक्लैको मन्जुरीले त हुँदैन नि त। त्यहाँनिर अब काठमाडौँको यो हाम्रो के अरे प्रधानमन्त्रीदेखि लिएर हाम्रो नुवाकोटको ठुल्ठुलो नेताहरूदेखि लिएर सबैको हात हुन्छ नि त। अनि त्यही भएर म एक्लैले बोलेर पनि हुँदैन नि त। मैले चाहिँ त्यो दिनमा बोलेको कारण के हो त, हाम्रो किसाने र नगर प्रहरी बिच झगडा भएको थियो। झगडा भएको कारण चाहिँ हाम्रो बलामी समुदायको दाजुभाइहरूले पनि होइन, एकजना मात्रै दिदी हुनुहुन्थ्यो कि, उहाँ एकजनालाई मात्रै भन्न चाहन्छु म होइन, सबैजनालाई नराम्रो भन्न मिल्दैन, कोही राम्रो कोही नराम्रो हुन्छ। एकजना दिदीले गर्दाखेरि त्यो झगडा भएको थियो। अनि मैले चाहिँ त्यही कुराको विषय लिएर त्यसरी बोलेको थियो।
अनि केपी ओलीलाई सिसडोलमा पनि तपाईँले निमन्त्रणा गर्नुभयो,
हो, त्यो त कन्फर्म गर्नुपर्ने छ
फेरि यही मिडियाबाट भन्नुहुन्छ।
होइन। अब भन्नु त परिहाल्यो नि, जे जस्तो भने मैले उहाँलाई हेपेर भनेको होइन, डाहा गरेर भनेको होइन, हो कि होइन? आफ्नो भाग्यमा जे छ त्यो आफैले पाउने हो, अरूले खोसेर पाउँदैन। अनि जे जस्तो भयो नि अब सबसे ठुलो त्यो फोहोर लाने प्लानिङ त उहाँहरूले गर्नुभएको हो नि त, हो कि होइन? फोहोर लाने प्लानिङ त उहाँहरूले गर्नुभयो। त्यसपछि हाम्रो नुवाकोटको मन्त्रीहरूसँग
तपाईँ बालेनको सपोर्टर हो,
म सबैको सपोर्टर हो।
अनि केपी ओलीलाई निकै होच्याएर बोल्नुभयो, बालेनलाई सपोर्ट गर्नुभयो, फेरि त्यहाँ महानगरले हटाइसकेपछि तपाईँहरूलाई लाठी चार्ज गर्ने पनि फेरि बालेनकै प्रहरी थियो।
हजुर,
बालेनलाई भन्दा पनि केपी ओलीलाई शब्द प्रहार भयो।
मेरो लागि सबैजना बराबर हो। सकेसम्म किसानले पनि नगर प्रहरीलाई असर नपुर्याओस्, नगर प्रहरीले पनि किसानलाई असर नपुर्याओस्, तर मेन हात चाहिँ, मेन रोल चाहिँ प्रधानमन्त्रीको हातमा छ भन्न खोजेको हो। उहाँले डिसिजन नलिनु भएको भए त्यहाँनिर यो ठाउँ फोहोर लान्छु भनेर उहाँले चाहिँ त्यो जग्गा नकिनेको भए, त्यो ठाउँमा चाहिँ उहाँले त्यो प्लान नगरेको भए हाम्रो गाउँको मन्त्रीहरूले त सपोर्ट लिँदैन थियो नि त, के अरे आफ्नो ठाउँ दिँदैन थियो नि त। उहाँले चाहिँ पैसा दिएर गरे हो कि त्यो के हो त्यो चाहिँ मलाई थाहा छैन, तर मैले सुनेको अनुसार चाहिँ 5 वर्षको लागि उहाँहरूले एग्रिमेन्ट गर्नुभएको थियो अरे। 5 वर्ष भन्दा भन्दा अहिले के अरे 10 वर्ष, 10 वर्षपछि 15, 15 वर्षबाट 20 वर्ष पुगिसक्यो के। मैले यो फोहोरको अनुभव चाहिँ जब म 15 वर्ष पुगेँ तबदेखि मैले गर्न थालेको। अहिले आएर चाहिँ म गाउँमा पनि बस्न नसक्ने भएर अहिले काठमाडौँमा आएर यस्तो व्यवसाय गरेर खान खोजिरहेको छु।
तरकारी व्यापार गर्दै आन्दोलन गर्दै फोहोर रोक्ने चेतावनी दिँदै
मैले रोक्ने कोसिस त गर्न त गरेको होइन, अब आफ्नै लागि हो, गर्नु त पऱ्यो नि त।
हुन्छ। हजुरसँग फेरि पनि जोड्दै गरौँला होइन, हामी लगभग अन्तिमतिर छौँ। अन्तिममा प्रधानमन्त्री अर्थात् सम्बन्धित व्यक्तिहरूलाई तपाईँको मुखबाट केही जाओस् न।
सकेसम्म चाहिँ हजुरहरू सबैजनाले हाम्रो ककनी बासिन्दाहरूको चाहिँ पीडालाई बुझिदिनु होला। हजुरहरूले चाहिँ कति वर्षको लागि डेट राख्नु भएको थियो त्यो चाहिँ डबल टेबल नाघिसकेको छ। सकेसम्म अब चाहिँ त्यो जहाँनिर मान्छे बस्दैन जहाँनिर चाहिँ अब हुन्छ नि त त्यो मान्छेलाई असर नहुने ठुल्ठुला प्लटिङ प्लटिङ टाढा टाढा छ त्यहाँनिर लगेर थुपार्नु होला। हाम्रै ककनीमा थुपार्न चाहिँ अब बन्द गरिदिनु होला। हजुरहरू आफै पनि गएर हेर्न सक्नुहुन्छ। अबको 2-4 वर्षपछि चाहिँ त्यो गाउँमा मान्छे कोही पनि बस्न सक्ने सम्भावना छैन। तपाईँहरू चाहिँ यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ भन्न चाहन्छु। तर हाम्रो नुवाकोटको नेताहरूले चाहिँ मैले अस्ति भन्न बिर्सेछ, अनि हाम्रो गाउँको नुवाकोटको मन्त्रीहरूलाई अस्ति मैले भन्न बिर्सेछ। मेन कुरा चाहिँ तपाईँहरूले साथ सपोर्ट नलिनु भएको भए प्रधानमन्त्रीको जिद्दीले मात्रै हुँदैन थियो कि हाम्रो ठाउँमा हुँदैन किन राख्ने भनेर हजुरहरू पहिल्यै अगाडि बढेको भए अहिले हामी हजुरहरू 2-4 जना नेताको कारणले हामी यत्रो जनताहरू चाहिँ पीडामा पर्ने थिएन। म चाहिँ हजुरलाई यही अनुरोध गर्न चाहन्छु, हजुरहरूले जे गल्ती गर्नुभयो त्यसले सुधार्ने कोसिस गर्नुहोला। म कसैको नजरमा पनि नराम्रो बन्न चाहन्न, मेरो लागि सबै बराबर हो। त्यही भएर हामी चाहिँ आफ्नो गाउँठाउँमा अरूको के भन्छ आफ्नो देश छोडेर होइन, आफ्नो देश छोडेर अरूको देशतिर गएर आफ्नो पसिना पौराग बेचेर अरूलाई खुवाउनुभन्दा बरु हामी चाहिँ आफ्नै देशमा केही गरी खान चाहन्छौँ। त्यसको लागि हाम्रो ककनी चाहिँ काठमाडौँ नजिक भएको कारणले एकदम स्वर्ग छ। स्वर्ग जस्तो ठाउँलाई चाहिँ हजुरहरू नर्क भूमि नबनाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी छुट्नुभन्दा अगाडि फेरि एकचोटि हँसाइदिनुहुन्छ
हँसाउने अब तपाईँहरू कहिले हँसाउनु रे कहिले रुवाउनु रे।
अनि क्षमता भएको मान्छेलाई त हामीले अनुरोध गर्ने हो।
अब हँसाउनु त कसरी हँसाउनु त सर होइन, भर्खरै मलाई त्यस्तो स्याड फिल भएर छैन। अब म एकछिनको त पागल भयो, पागल पो त्यस्तो हुन्छ त, म त पागल भने त नि, हो कि होइन सर भन्नु न। अघि भर्खरै त्यस्तो स्याड भएर छैन, आफ्नै देशको लागि होइन आफ्नै गाउँको लागि त्यस्तो मन जलिरहेको छ होइन।
हुन्छ, त्यसो भए फेरि फेरि
म नेताको ठाउँमा नभए पनि म सानो मान्छे भए पनि मैले अब अलिकति भए पनि आवाज उठाइरहेको छु। मेरो सपोर्टमा अरू पनि आओस्, एक माथि दुई, दुई माथि तिन भएर चाहिँ थोपा थोपा मिलेर समुद्रको लहर बनोस् भनेर मैले यो आवाज उठाइरहेको छु होइन। म एकदम नर्भस छु सर होइन, हजुरको मैले वचन काटेँ, मन नदुखाउनु होला होइन।
भनेपछि कबिनाको पनि ठुलो जनमासको साथसहित आन्दोलन ठुलै चर्किनेछ। बालेन्द्र शाहलाई अवरोध गर्ने नै छ, फोहोर रोकिनेछ।
अब त्यही त हो नि, सकेसम्म त व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गरेन भने त्यही गर्नु पर्यो।
हस्, धन्यवाद हजुरलाई।
हस्।